रेडियो Gaurav 97 megahertz. It's news time. The news time is sponsored by Namobuddha Secondary Boarding School, Dhulikhel 12, Sankhu Ite.
Arunodaya Boarding School, Panauti 4, Kavre. Megahertz र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको अपराह्न 4 बजेको खबरमा तपाईलाई स्वागत छ। उपस्थित छु रमिला। खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। कांग्रेसको क्रियाशील सदस्यता छानबिन समितिले मंगलबार अन्तिम प्रतिवेदन बुझाउने। क्रियाशील सदस्यको संख्या 8,53,000 पुग्यो। प्रतिगमन गम्भीर अवस्थामा पुगिसकेको एमाले अध्यक्ष ओलीको दावी। पार्टी एकतालाई कसैले पनि रोक्न नसक्ने प्रदीप गेवालीको भनाई। अमेरिकाले अरू देशसँग समान व्यवहार गर्न नसकेको चीनको आरोप। कुनै पनि देश अरू भन्दा ठूलो नभएको टिप्पणी। र नेपाली राष्ट्रिय फुटबल टीमका मुख्य प्रशिक्षक अल मुताइरीद्वारा राजीनामाको घोषणा।
Mandro Restro and Thakali Bhansa, Banepa 6 Budol Chowk, अरनिको highway सँगै।
हाम्रा सेवाहरू: लोकल कुखुराको मासु र ढिँडोको व्यवस्था, थकाली खाना, स्पेशल पोलेको सेकुवा, साथै स्वच्छ, सफा र पारिवारिक वातावरणमा खाना तथा खाजाका स्वादिष्ट परिकारहरूको लागि हामीलाई सम्झनुहोस्। होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
मान्द्रो रेस्ट्रो एन्ड थकाली भान्सा, बनेपा 6 बुडोल चोक, अरनिको हाइवे सँगै। सम्पर्क नम्बर 011 6601 03।
अब खबर विस्तारमा। नेपाली कांग्रेसको क्रियाशील सदस्यता छानबिन समितिले साउन 12 गते मंगलबार अन्तिम प्रतिवेदन बुझाउने भएको छ। समितिका प्रवक्ता प्रदीप पौडेलले मंगलबार पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई क्रियाशील सदस्यताको प्रतिवेदन बुझाउने जानकारी दिएका छन्। समितिले देशभरका करिब 100 वडामा 13औं महाधिवेशनकै क्रियाशील सदस्यतालाई मान्यता दिन सिफारिस गरेको छ। प्रवक्ता पौडेलका अनुसार केही स्थान बाहेक सबै ठाउँमा सर्वसम्मत रूपमा सहमति गरेर नै सदस्यता टुङ्गो लगाइएको हो। समिति प्रवक्ता पौडेलका अनुसार देशभर करिब 100 वडामा 13औं महाधिवेशनकै क्रियाशील सदस्यतालाई मान्यता दिने प्रतिवेदनमा उल्लेख गरिएको छ। कांग्रेसमा क्रियाशील सदस्यको संख्या 8,53,000 पुगेको छ। त्यसमध्ये करिब 12,000 नयाँ र समायोजनको सदस्यता स्थगन गरिएको छ भने 35देखि 40 हजारले सदस्यता नवीकरण नगरेको समितिले जनाएको छ। विभिन्न देशमा रहेका कांग्रेस निकट जनसम्पर्क समितिको क्रियाशील सदस्यता सूची अझै समितिसँग आएको छैन। सबैभन्दा बढी विवादित प्रदेश 2 का सप्तरी र 12 जिल्लाको क्रियाशील सदस्यतामा समितिले सहमति जुटाउन सकेको छैन। समिति प्रवक्ता पौडेलले समितिमा सहमति जुट्न नसक्दा 12 र सप्तरीमा नयाँ र समायोजनलाई स्थगन गर्न सिफारिस गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिगमन गम्भीर अवस्थामा पुगिसकेको दावी गरेका छन्। उनले पार्टी विरोधी षड्यन्त्रको चक्रबाट बाहिर निस्कन सबै कार्यकर्ताहरूसँग आग्रह समेत गरेका छन्। माधव कुमार नेपाल बाहेक अन्य नेता तथा कार्यकर्तालाई पार्टीमा फर्कन ओलीले आग्रह गरेका हुन्। उनले आफ्ना स्वार्थका कारण प्रतिक्रियावादीको षड्यन्त्रको अङ्ग बनेर सरकार ढाल्नेहरूले गरेका हरेक गतिविधि छर्लङ्गै देखिएको बताएका छन्। नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं प्रवक्ता प्रदीप गेवालीले पार्टी एकतालाई कसैले चाहेर पनि रोक्न नसक्ने बताएका छन्। प्रवक्ता गेवालीले संयुक्त कार्यदलले तयार पारेको 10 बुँदे कार्यदिशानुसार नै पार्टी एकढिक्का भएर अघि बढ्ने बताएका हुन्। उनले केही व्यक्तिको अहमताले पार्टीलाई कमजोर बनाउँदै गठबन्धन सरकारसँग सहयात्रा गर्दै पार्टी प्रमाणीकरण नै कमजोर बनाउने खेल खेलेको टिप्पणी गरेका छन्। प्रेस चौतारी नेपाल गुल्मीले आज सदरमुकाम तमघासमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता गेवालीले यस्तो बताएका हुन्। उनले अस्वाभाविक रूपमा गठन भएको गठबन्धनबाट सरकार बन्नुमा पनि नेकपा भित्रका केही ठूला नेताको मुख्य भूमिका रहेको बताएका छन्। उनले विगतका सबै कमी कमजोरीलाई बिर्सेर पार्टी एकठेक्का भएर अघि बढ्ने दावी समेत गरेका छन्। नेकपा विप्लव समूहका महासचिव नेत्र विक्रम चन्द विप्लवले आज जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग भेट गरेका छन्। यादवको निवासमा विप्लवसँगै उनका पार्टीका नेता खड्गबहादुर विश्वकर्मा पनि पुगेका थिए। अघिल्लो हप्तादेखि विप्लवले विभिन्न दलका नेताहरूलाई भेटिरहेका छन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई, राप्रपा अध्यक्ष कमल थापा, नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य, नेकपा एमालेका नेता रामबहादुर थापा बादल, जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर लगायतलाई भेटिसकेका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले मन्त्री परिषद विस्तारका क्रममा गण्डकी प्रदेशमा दलित समुदायप्रति अपमान भएको बताएका छन्। मन्त्री परिषद विस्तारका क्रममा सांसद दोबाटे विश्वकर्मा मन्त्री हुने पक्का भएपछि पनि उनको ठाउँमा बिन्दु कुमार थापा मन्त्री भएका थिए। सामाजिक कुरीतिका विरूद्ध व्यवहारिक रूपमा लडेको नेपाली कांग्रेसलाई गण्डकी प्रदेशको सरकार गठन प्रक्रियाले दुखी तुल्याएको कोइरालाले बताएका छन्। कोइरालाले सामाजिक न्यायका कुरा केवल इतिहासको बखान र शब्द रटान मात्रै नभई व्यवहार र लोकतान्त्रिक आचरण पनि भएको बताएका छन्। गण्डकी प्रदेशका पर्यटन, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री मणिभद्र शर्माले कोभिड प्रभावित उद्योग एवं पर्यटन व्यवसायी र मजदूरलाई खोप लगाउन सहजीकरण गर्ने बताएका छन्। नवनियुक्त मन्त्री शर्माले आज पदभार ग्रहण गर्दै कोरोना प्रभावित पर्यटन क्षेत्रको पुनरुत्थानका लागि विभिन्न योजना तथा कार्यक्रमका साथ अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। उनले पर्यटन व्यवसायीका लागि 1 करोड़को राहत प्याकेज विनियोजन गर्ने निर्णय समेत गरेका छन्। पदभार ग्रहण लगत्तै मन्त्रालयका कर्मचारीलाई निर्देशन दिँदै उनले उच्च मनोबलका साथ ढुक्क भएर काम गर्न आग्रह गरेका छन्। कर्मचारी नै स्थायी सरकार रहेको उल्लेख गर्दै उनले सेवाग्राहीको आवश्यकता सम्बोधन गर्ने गरी काम गर्नुपर्नेमा जोड़ दिएका छन्। यातायात व्यवसायीले विभिन्न माग राख्दै सरकारलाई चाबी बुझाएका छन्। सार्वजनिक यातायात केन्द्रीय महासंघले आज काठमाडौँका प्रमुख जिल्लाधिकारी मार्फत प्रधानमन्त्रीलाई सांकेतिक रूपमा गाडीको चाबी बुझाएका हुन्। उनीहरूले विभिन्न 7 बुँदे माग राख्दै ती माग पूरा नगरे यातायात सञ्चालन गर्न नसकिने बताएका छन्। चाबीसँगै बुझाइएको ज्ञापन पत्रमा खोपको व्यवस्था र सवारी दुर्घटना भएमा ट्रमा सेन्टरमा उपचारको व्यवस्था मिलाउनु पर्ने, भाडा समायोजन गर्नुपर्ने, 20 वर्ष पुराना गाडीलाई प्राविधिक चेक जाँचको आधारमा थप 10 वर्ष चलाउन दिन माग गरिएको छ। यस्तै कोरोनाको कारण बन्दाबन्दीको अवधिलाई शून्य समय मान्दै मौद्रिक नीति मार्फत यातायात व्यवसायीलाई थप कर्जा, पुनर्कर्जा, कर्जा पुनर्तालिकीकरण सहित ब्याजदरमा कम्तीमा बेस रेट कायम गर्नुपर्ने, दुर्घटनाको गम्भीर उपचारमा 20 लाखसम्मको बीमा हुनुपर्ने पनि उनीहरूले माग गरेका छन्। महासचिव भरत नेपालले आफूहरूले 7 बुँदे माग राखेर असार 24 गतेदेखि आन्दोलन शुरू गरेको र चाबी बुझाउने कार्यक्रम पहिलो चरणको अन्तिम कार्यक्रम भएको बताएका छन्। रेडियो गौरव 97 मेगाहर्जको अपराह्न 4 बजेको खबर अझै बाँकी नै छ। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धुने बानी बसालौं। एकैछिन हात धुने विश्राम।
Hotel Ugrachandi restaurant and bar.
हाम्रा सेवाहरू नेवारी खाजा, थकाली खाना, सेकुवा, तास, चाउमिन, अमेरिकानो, स्पेसल कफी लगायत सम्पूर्ण कफीका भेराइटी, विभिन्न प्रकारका खाजा सेट पाइन्छ। साथै अर्डर अनुसारका अफिस तथा होम प्याकिङ डेलिभरीको सुविधा पनि रहेको छ।
Hotel Ugrachandi restaurant and bar, Ugrachandi petrol pump सँगै। सम्पर्क 011 66 21 15, मोबाइल नम्बर 9851 16 21 15।
ए बुढी, दिक्क लागिरहेछ भन्या। भोलि त शनिबार, कतै घुम्न जाम न ल।
ए, जाँदिनँ म त्यस्तो फोहोरी गाडीमा।
साथीहरू टिलिक्क टल्केको गाडी चढेर आउँछन्, मलाई लाज हुँदैन? जानुस् तपाईँ आफै।
नरिसाउ न बुढी, अलि राम्रोसँग गाडी वास गर्ने ठाउँ नपाएर हो के? तिम्रो साथीलाई सोध न त, उनीहरूले कहाँ वास गर्दा रहेछन् गाडी।
मेरो साथी पवनले सधैँ बनेपाको बुडोलमा रहेको बुडोल अटो वासमा गाडी वास गर्छ। हेर्नुहोस् त, उसको गाडी कति सफा छ।
हजुर, बुडोल अटोवास। यहाँ सबै प्रकारका कार तथा मोटरसाइकल अत्याधुनिक हाइड्रोलिक प्रविधिबाट वासिङ गरिन्छ। बुडोल अटो वास, बनेपा 6, बुडोल। प्रोप्राइटर गणेश अधिकारी। सम्पर्क 9849923425।
विश्रामपछि अब बाँकी खबरहरू। गएको आर्थिक वर्षमा नेपालमा 386वटा उद्योग दर्ता भएका छन्। स्वदेशी र विदेशी गरी 1 खर्ब 88 अर्ब रूपैयाँ लगानीमा 386वटा उद्योग दर्ता भएको उद्योग विभागले जनाएको छ। यसमध्ये 1 खर्ब 56 अर्ब रूपैयाँ स्वदेशी लगानीका 203वटा उद्योग दर्ता भएका छन्। उद्योग विभागको तथ्याङ्क अनुसार 11,883 जनालाई रोजगारी दिने गरी 1 खर्ब 56 अर्ब रूपैयाँको स्वदेशी लगानीका साना, मझौला र ठूला उद्योग दर्ता भएका हुन्। यस्तै गएको वर्ष 32 अर्ब 2 करोड़ रूपैयाँको विदेशी लगानी स्वीकृत भएको छ। 183वटा उद्योगका लागि 32 अर्ब रूपैयाँ भन्दा धेरैको वैदेशिक लगानी स्वीकृत भएको हो। वैदेशिक लगानीबाट 171 साना उद्योग, 6वटा मझौला र 6वटा ठूला उद्योग दर्ता भएको विभागले जनाएको छ। विदेशी लगानी स्वीकृत गर्दा 5,833 जनालाई रोजगारी मिल्ने उद्योग विभागले जनाएको छ। समग्रमा गएको वर्ष स्वदेशी र विदेशी लगानीमा दर्ता भएका उद्योगबाट 17,716 जनाले रोजगारी पाउनेछन्। हप्ताको पहिलो दिन शेयर बजार कारोबार मापक नेप्से झण्डै 55 अंकले बढेको छ। होटल र म्युचुअल फण्ड समूह बाहेक अरू समूहको शेयर बढेपछि नेप्से 54.31 अंकले बढेर 3058.63 बिन्दुमा पुगेको छ। आज बैंकिङ समूहको शेयर 72 अंकले, व्यापारको झण्डै 3 अंकले, विकास बैंकको 13 अंकले, जलविद्युतको 71 अंकले, फाइनान्सको 25 अंकले र माइक्रो फाइनान्स समूहको शेयर 86 अंकले बढेको छ। यस्तै आज जीवन बीमा समूहको शेयर 31 अंकले, निर्जीवन बीमाको 48 अंकले, उत्पादनको 72 अंकले र अन्य समूहको शेयर 6 अंकले बढेको छ। आज 223 कम्पनीका 4 करोड़ 41 लाख किता शेयर 14 अर्ब 30 करोड़ रूपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नेपाल बैंक र ग्लोबल आईएमई बैंकको शेयर 49 49 करोड़ रूपैयाँको शेयर किनबेच भएको छ। खबरमा अब विदेशको प्रसंग। चीनका विदेश मन्त्री वाङ यीले कुनै देश अरूभन्दा ठूलो नभएको र चीनले त्यसलाई स्वीकार नगर्ने बताएका छन्। अमेरिकी उपविदेश मन्त्री वेन्डी शर्मनको 2 दिवसीय चीन भ्रमण आजदेखि शुरू भएका बेला चीनिया विदेश मन्त्रीको यस्तो भनाई आएको हो। यसअघि चीनले अमेरिकी विदेश अर्थमन्त्री विल्बर रोसस सहित केही अमेरिकी नागरिकमाथि प्रतिबन्ध लगाइसकेको छ। चीनका विदेश मन्त्री वाङ यीले दक्षिण पश्चिम चीनको सिचुआन प्रान्तको चेङदुको आयोजित चीन पाकिस्तानका विदेश मन्त्रीको तेस्रो चरणको रणनीतिक वार्ताका क्रममा यस्तो बताएका हुन्। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता नेड प्राइसले उप विदेश मन्त्री वेन्डी शर्मनको चीन भ्रमणलाई आफ्नो सहयोगीको सल्लाहपछि लिएको निर्णय भएको बताएको जवाफमा चिनिया विदेश मन्त्रीको यस्तो भनाइ आएको हो। अमेरिकाले सधैँ आफूमाथि आफ्नो शक्ति अर्थात् जसलाई ऊ आफै दावी गर्छबाट कृपाको रूपमा दबाव आउने गरेको वाङ यीले आरोप लगाएका छन्। चीनले यस्तो सोच राख्ने देशलाई कहिले स्वीकार नगर्नेमा पनि विदेश मन्त्री वाङ यीले जोड़ दिएका छन्। खबरको अन्त्यमा खेल प्रसंग। नेपाली राष्ट्रिय फुटबल टीमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले राजीनामा दिने भएका छन्। प्रशिक्षक अल मुताइरीले सामाजिक सञ्जाल फेसबुकबाट आफूले राजीनामा दिने बताएका हुन्। अल मुताइरीले एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज नेम्वाङको कारण राजीनामा दिन लागेको बताएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले गत चैतमा कुवेतको प्रो लाइसेन्स प्राप्त प्रशिक्षक अल मुताइरीलाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको थियो। एएफसी कोचिङ इन्स्ट्रक्टर समेत रहेका अब्दुल्लाहलाई एन्फाले एक वर्षको लागि मुख्य प्रशिक्षकको जिम्मेवारी दिएको थियो। उनको नेतृत्वमा नेपालले कुवेतमा विश्वकप छनौटका 3 खेल खेलेको थियो, जसमा नेपालले चाइनिज ताइपेलाई 2-0 गोल अन्तरले पराजित गरेको थियो। तर नेपाल जोर्डनसँग 3-0 गोल अन्तरले र अस्ट्रेलियासँग 3-0 गोल अन्तरले पराजित भएको थियो। यस्तै नेपालले इराकसँग मैत्रीपूर्ण खेल खेलेको थियो। उक्त खेलमा नेपाल इराकसँग 6-2 गोल अन्तरले पराजित भएको थियो। रेडियो गौरव 97 मेगाहर्जमा अपराह्न 4 बजेको खबर अहिलेलाई सकियो। जाँदा जाँदै मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। कांग्रेसको क्रियाशील सदस्यता छानबिन समितिले मंगलबार अन्तिम प्रतिवेदन बुझाउने। क्रियाशील सदस्यको संख्या 8,53,000 पुग्यो। प्रतिगमन गम्भीर अवस्थामा पुगिसकेको एमाले अध्यक्ष ओलीको दावी। पार्टी एकतालाई कसैले पनि रोक्न नसक्ने प्रदीप ज्ञवालीको भनाई। अमेरिकाले अरू देशसँग समान व्यवहार गर्न नसकेको चीनको आरोप। कुनै देश अरूभन्दा ठूलो नभएको टिप्पणी। र नेपाली राष्ट्रिय फुटबल टीमका मुख्य प्रशिक्षक अल मुताइरीद्वारा राजीनामाको घोषणा। हवस् त रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको अपराह्न 4 बजेको खबर अहिलेलाई सकियो। हाम्रो प्रसारणहरू फ्रिक्वेन्सी, अनलाइन, युट्युब र हाम्रो पात्रबाट पनि सुन्न सक्नुहुनेछ। प्राविधिक मित्र विजेन श्रेष्ठलाई धन्यवाद। खबरबाट म रमिला पनि बिदा हुन्छु। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धोई मास्क र सेनिटाइजरको सही तरिकाले प्रयोग गरौं। नमस्कार।